जति पनि आवेदनकर्ताहरू हुनुहुन्छ, अप्ठ्यारोमा परेका व्यक्तिहरू हुनुहुन्छ, खरसाङको जति पनि जनसमुदायहरू हुनुहुन्छ, जति दिन बित्दै जाँदैछ उहाँहरूलाई त कठिन कठिन पर्दैछ नि त। अनि यो कठिनाइको विषयमा चाहिँ हामीले विगत 2024 27 डिसेम्बरमा हामीले एउटा सभा गरेर, गोर्खा लाइब्रेरीमा एउटा सभा गरेर हामी 140 जनाको टोली, बिचबिचमा अरू अन्यहरू पनि आउनुभयो, जोडिनु भयो, एसडी अफिसमै डाइरेक्ट जोडिनु भयो। त्यति बेर गएर हामीले एउटा ज्ञापन चढाएको थियौँ। एसडिएमलाई ज्ञापन चढाउँदा चाहिँ उहाँले आश्वस्त गराउनु भएको थियो, होइन ठिक छ, तपाईँहरूले एउटा ज्ञापन चढाउनु भएको छ, हामी त्यसलाई सिरियसली हेरेर आउँदो जनवरी, हामीले त भनेको थियौँ जनवरी 3 तारिकभित्रमै गरिदिइहाल्नुहोस्, किनभने यो एकदमै संवेदनशील कुरा हो भन्दाखेरि चाहिँ होइन यो नयाँ सालको यस्तो यस्तो स्थिति परिस्थिति छ भन्नुभयो। मैले भने नयाँ सालमा बिचरा यहाँ आधी कल्चो घर हुनेलाई कस्तो होला त भन्दा रही पनि समय दिनुहोस्, जनवरी 13 तारिकभित्रमा, 13-14 भित्रमा चाहिँ हामी आधिकारिक एउटा सभा बोलाउँछौँ भन्नुभएको थियो। अनि आधिकारिक सभा बोलाउँछौँ भनेर चाहिँ मलाई यहाँ दुई चारजनालाई मात्रै भनेको होइन, ज्ञानको समूहलाई मात्रै भनेको होइन, सम्पूर्णलाई उहाँले अगाडि राखेर उहाँले भन्नुभएको, कुनै पनि पोलिटिकल नेताको बयान पनि होइन। एसडिएम हुनुहुन्छ, सब डिभिजन म्याजिस्ट्रेट। अनि हामी सिरियसली त्यो कुरा चाहिँ 13 नभए 14 तारिक चाहिँ उहाँले एउटा सभा अर्गनाइज गरिदिनुहुन्छ भन्ने हामी आश्वस्त थियौँ। अनि उहाँले चिठी, बाकायदा चिठी नै काटेर बोलाउँछु भन्नुभएको थियो। तर आजसम्म, आज 12 तारिक, आजसम्म कुनै पनि त्यस्तो चिठी पत्र आएको छैन। अनि यो चिठी पत्र अझै पनि पर्खिरहेको छौँ, किनभने 13-14 भन्नुभएको छ, अझै पनि 2 दिन छ होइन। तर अब अहिले हेर्नुहोस्, अब यहाँ सभा गऱ्यौँ हामीले वार्ड नम्बर 4मा। यो सभामा पनि धेरै अनेकौँ वार्डहरू जोडिनु भयो, लगभग 150देखिको माथि हुनुहुन्थ्यो। अनि अझै टाढोमा यो वार्डमा राख्दाखेरि पनि धेरै जग्गाबाट पनि आउनुभयो, किनभने आवश्यकता छ नि त, आवश्यकता छ। सरकारले यही आवश्यकतालाई मध्यनजर राखेर, सरकारले यही आवश्यकतालाई ध्यान दिएर चाहिँ उहाँहरूलाई चाहिँ घर चाहिन्छ भनेर 4,41,000को जुन चाहिँ प्रधानमन्त्री आवास योजना छ त्यो दिएको। आजको दिनमा 17-18को तपाईँहरूलाई थाहा छ, 17-18को पनि पाएको छैन, 19-20को पाएको छैन, 21-22को पाएको छैन। यो जुन चाहिँ आरटिआईदेखिको सुरु भएको, यो आरटिआई गरेको थिएँ, आरटिआईदेखिको सुरु भयो। प्रधानमन्त्री आवास योजना त एउटा एक नम्बरमा आरटिआईमा सोधेको प्रश्न हो, एक नम्बरको यस्तो स्थिति छ। एक एकवटा इस्यु उठाउनु भयो भने के हुन्छ होला? एक नम्बर जुन चाहिँ प्रधानमन्त्री आवास योजनाको के छ रिपोर्ट भनेर भन्दाखेरि अब यदि पैसा नआएको खण्डमा उहाँहरूले बोलाएर यस्तो यस्तो छ रिपोर्ट भन्नुपर्ने थियो, तर आज
आरटिआई नगरेको भए स्थिति यस्तो छ भने थाहा पनि पाउँदैन थियो।
थाहा पनि पाउँदैन थियो। आजको दिनमा सबैको इन्कम्प्लिट छ, तपाईँ जानुहोस् न, कम्प्लिट भएको घर पनि लोन लिएर बनाएको भनेको छ। अब कम्प्लिट घर चाहिँ साँच्चै नै सरकारबाट 4,41,000 पाएर सम्पूर्ण टाइल्स साइल्स लगाएको कम्प्लिट घर चाहिँ कहाँ छ त? म खोजेर भेटाएको छुइनँ, कहाँ चाहिँ छ त त्यो घर? दिनै पछि मान्छेहरू जति दिनै पनि पछि यहाँको जनगुनासोहरू आएको आएकै छ। अनि एउटा ज्ञानको सदस्यको हैसियतमा हामीले अनुसन्धान गऱ्यौँ, हामीले हेऱ्यौँ, अनि उहाँहरूले बोलाउनु भयो हामीलाई, हाम्रो आवाज बनाइदिनुहोस्, किनभने बारम्बार नगरपालिकामा जाँदाखेरि आउँछ त, तिमीहरूको पनि त होइन, अब सरकारी काम हो, ढिलो हुन्छ त, ए फोकटे पैसा त हो, पर्ख न बिस्तारै आउँछ, त्यस्तो खालके उहाँहरूलाई भयो। अनि बिचबिचमा हामीले सोध्यौँ पनि, मैले बिचबिचमा भिडियोहरू गरेँ अनेकौँ वार्डहरूमा जाँदाखेरि के भएको रहेछ भन्दाखेरि 17-18, 18-19मा गर्दाखेरि उहाँहरूले एउटा फेज जब पाए नि, नगरपालिकामा बोलाएर चाहिँ हामीलाई चाहिँ यसरी मिटिङ जस्तो राखेर चाहिँ लोन दिनुहोस् 5,000 भनेर पनि मागेको रहेछ, त्यसको बिल पनि छैन, केही पनि छैन।
उल्टा नगरपालिकाले।
उल्टा नगरपालिकाले बडा गरिब रहेछ नगरपालिका, बिचरा घर नपाउने मान्छेकोबाट लिँदो रहेछ। अन्त अब दुई चारजनालाई मैले सोधेँ, त्यो बिचरा होइन हामीलाई त 25 होइन 10 देऊ न भइहाल्छ पनि भन्यो। अब के भएको? किनभने कुनै पनि अर्गनाइजेसन होस्, नगरपालिका जुनै पनि रुल्स एन्ड रेगुलेसन्सले चल्छ। उहाँले बनाउनु भएको होला नि त नगरपालिका, यो प्रकारले पैसा डिस्ट्रिब्युट हुन्छ, यो प्रकारले दिइन्छ, तपाईँहरूले 25,000 दिनुहुँदैछ भने त्यसको रसिद काटेर यो 25,000 चाहिँ इन्क्लुडेड फर्स्ट इन्स्टलमेन्टमै इन्क्लुड गरेर दिनुपर्ने हो नि त। त्यो 25,000को पत्तो छैन, सरकारी योजनाको पनि पत्तो छैन। यो अनियमिततालाई लिएर उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने हिसाबले चाहिँ गएको। अनि अब यस्तो हुन्छ, आजको दिनमा खरसाङलाई मात्रै भारत सरकारले दिएको होइन, कालिम्पोङलाई, दार्जिलिङलाई, मिरिकलाई सबैलाई दिएको, तर अरू जग्गामा अन्य जग्गामा त्यस्तो छैन। खरसाङमा मात्रै किन यस्तो स्थिति? अब हेऱ्यौँ भने कालिम्पोङमा पनि नगरपालिका चुनाव भएको छैन, नहुँदाखेरि पनि उहाँहरूको घरको स्थिति त त्यस्तो छैन, त्यहाँ चाहिँ हुने यहाँ चाहिँ नहुने किन चाहिँ भन्दाखेरि अब यहाँ त्यो किन भन्दाखेरि चाहिँ त्यो जवाब दिनु सक्नु भएको छैन।
के कारण? किनभने हिसाब किताब भन्ने हुन्छ, हिसाब किताब दिनुपर्ने हो, किनभने जनता छ नै र नै उहाँहरू हुनुहुन्छ। जनताको सेवा गर्नुको लागि नगरपालिका बनिएको हो।
नगरपालिकाबाट केही पनि जवाब आएको छैन अहिलेसम्म यो सम्बन्धमा सोधिएको कुरामा।
होइन, यो सम्बन्धमा अनअफिसियली धेरै जवाबहरू आएको छ।
कस्तो कस्तो अनअफिसियल चाहिँ कस्तो कस्तो
अनअफिसियली अर्कैले बाँड्छ अरे नि, घर ल्याउँदैछ अरे भन्ने अनअफिसियल जवाबहरू आएको छ होइन। अफिसियल जवाब उहाँहरूलाई आएको छ, उहाँहरूलाई के भनेर भनेको छ नि, पाउँछ त के साह्रो हतार, सरकारी काम ढिलो हुन्छ नि भन्ने जवाबहरू आएको छ। फेरि आएछ पैसा माग्नु भन्ने जवाबहरू आएको छ होइन, त्यस्तो जवाबहरू आएको छ। अनि त्यसलाई देखेर त त्यो आधिकारिक जवाब आएको छ, त्यही आधिकारिक जवाबको खोजीमा हामी एसडिएमकोमा गएको थियौँ।
त्यो त पन्साउने जवाब भयो, आधिकारिक जवाब त आएन।
अनि त्यही आधिकारिकको रिप्लाइजहरू चाहिँ एकदमै रेडी राख्छौँ हामी, 13-14 तारिक मिटिङ बोलाउँछौँ भनेर उहाँले भन्नुभएको थियो। त्यही विश्वस्त भएर चाहिँ हामी भोलि अब 13-14मा मिटिङ राख्नुहुन्छ, के हुँदो रहेछ त, हामीलाई चिठी आउँछ होला भनेर चाहिँ हामीले यो मिटिङ अर्गनाइज गरेको थियौँ। किनभने हामी पनि, किनभने जनसाधारण गएर त्यो मिटिङमा हिस्सा हुनु पऱ्यो नि, किनभने प्रत्येक मान्छेको घर छ नि त, घर भनेको सुरक्षित। अब के भन्यो कोरोनाको समयमा तपाईँहरू घरमै बस्नुहोस् है सुरक्षित हुनुको लागि भने नि, घरै त सुरक्षित छैन, घरै त छैन, कहाँ बस्ने? एचएमपिभी भाइरस आउँदैछ नि, घरै त छैन, कहाँ बस्ने?
तपाईँले अघि अनुसन्धान भन्नुभयो, हामीले अनुसन्धान गऱ्यौँ भन्नुभयो, बेनिफिसियरिजको कस्तो कस्तो कन्डिसन रहेछ, कस्तो कस्तो अवस्था रहेछ, के के भएको रहेछ?
हजुर हजुर। अब बेनिफिसियरिजको घरमा जाँदाखेरि उहाँहरूको स्थिति यति साह्रो नाजुक छ, प्लास्टिकले बारेको छ, त्यो पोस्ट 6वटा लगाएको छ नि, 6वटा लगाएको छ, बिजोक अवस्थामा छ त्यो पोस्ट पनि। त्यो अब के गर्ने त अब, किनभने जति पैसा दियो त्यो भरिमा त काम गरेको छ नि त, तर काम गरिसकेपछि फोटो खिचिसकेपछि त आधिकारिक उहाँकोमा आउनु पऱ्यो नि त फेरि नेक्स्ट फेज। त्यो गरिसकेपछि फेरि यहाँनिर दुई चारजनाको त 33,000 30,000 गरेर पनि दिएको छ पैसा, कतिलाई 75, कतिलाई 85, कतिलाई 50, कतिलाई के। अन्त यो तपाईँको घर यो ठाउँमा कुनै पनि योजना अन्तर्गत 4,41,000 हो भने त तपाईँलाई 75 दियो भने अर्कोलाई पनि 75, अर्कोलाई पनि 85 दियो भने त्यही नियमित रूपमा हुन्छ नि त। अन्त कसरी 33,000को के गरोस् बिचराले, कुल्ली भाडा चाहिँ दिँदै गर कि बलुवा चाहिँ अर्को सालमा मगाऊ भन्दा भयो। अनि त्यो खालको स्थिति परिस्थिति के गर्नु खोजेको? अब त्यो अब हेर्नुहोस् है, कुनै पनि नगरपालिकामा होस् चाहे कुनै पनि सम्बन्धित कुराहरू गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि रुल्स एन्ड रेगुलेसनमा चल्नु पऱ्यो नि त। रुल्स एन्ड रेगुलेसनमा चलेन भने चाहिँ यस्तो हुन्छ, जनताले दुःख पाउँछ।
आज कति जस्तो पीडितहरू थिए आइदिनु
आज यहाँ 150 देखिको बेसी हुनुहुन्थ्यो है।
जोडिँदैछ सधैँ डेली, सधैँ
सधैँ जोडिनु हुँदैछ, हाम्रो यो अवस्था छ, हाम्रो त्यो अवस्था छ, हाम्रो त फोटो खिच्यो पैसै नआएको अवस्था पनि छ। फोटो खिचिसकेपछि त्यही गाउँमा 3टा इन्स्टलमेन्ट थाप्नेहरू पनि छ, त्यही अवस्थामा एउटा पनि इन्स्टलमेन्ट नपाउनेहरू पनि छ, एउटै वार्डमा एउटै सालमा।
एउटै वार्डमा।
जस्तै सालै पछाडिको योजना हो नि त, 15 16 17 18 19 20 20 21, अनि त्यो योजनाहरू छ। एउटा योजना सकेपछि अर्को योजना हुनुपर्ने हो।